अनि खाएर यहाँ फालिदिने हो त दाइ?
कहाँ फाल्नु त? फाल्ने ठाउँ हाइवेमा फालेको छैन, बाटोमा फाल्ने कहाँ फाल्नु?
तपाईँले यत्रो एम्बुलेन्स बोकिरहनु भएको छ, यो यसरी खाएर फाल्ने होइन नि त यार।
कहाँ फाल्नु त भन्नुहोस्, सिकाउनुहोस्।
कहाँ तपाईँको यहाँ यो भाग ऊ त्यो के हो, ऊ त्यहाँ त्यहाँ राख्नुहोस्, ऊ यहाँ राख्नुहोस्,
यतातिर सबै ठाउँ हो। यता अगाडि गाडीमा त फाल्या फाल्या फाल्या।
यो रोक्नुहोस्, यो टिपेर जानुहोस्, यो फोहोर टिपेर त्यहाँ राखेर जानुहोस्, त्यही यहाँ ऊ यहाँभित्र हाल्नुहोस्।
के कहाँ राखेर
यसरी खाएर त यहाँ फाल्ने होइन नि त। अहिले सरसफाइ गरेर आएको छु, अहिले यहाँनिर फोहोर फालिरहनु भएको छ यार, यो तरिका हो यो? दाइ
दाइ? दाइ बाहिर हुनुहुन्छ? हो।
फोनमा कसैलाई कुरा गर्न आवश्यकै छैन दाइ,
ल
यो टिप्नुहोस् अनि लिएर जानुहोस्, फोनमा कुरा गरेर केही काम छैन
ल
दाइ। 10 रुपियाँ दिनु त यहाँ यार, अहिले सरसफाइ गरेर आएको छौँ, अहिले यहाँ फोहोर फालिरहनु भएको छ यार। यो उठाएर लिएर जानुहोस् दाइ है, नत्र म छोडिदिनु तपाईँलाई। एम्बुलेन्सको चालक हुनुहुन्छ,
होइन क्या दाइ, यो बुझ्ने कुरो हो क्या, सबैलाई थाहा छ, सबैलाई थाहा छ के फोहोर कहाँ फाल्नु त क्या, कि त त्यहाँ अब अगाडि हस्पिटल अगाडि फालेको कुरो हो।
अब मैले बुझ्ने कुरो भनेर हुन्छ? तपाईँले मेरै अगाडि फोहोर फाल्नु भएको छ यार, चुतिया बनाउनुहुन्छ मलाई मेरै अगाडि। यो म अहिले तपाईँ जस्तै हो, सरसफाइ गरेर आएको छु, गाडी नचलाउनुहोस् है, म गाडी पुलिस चौकी लिएर जान्छु फेरि।
मैले होइन
यो
मैले फालेको छु, फालेँ होइन। अब यहाँ त यतातिर के छ त, के हाइवे छैन, केही छैन, आफै तिम्रो बुझ्नु कुरो हो।
हाइवे छैन भनेर हो, यहाँ फोहोर फालिरहनु भएको छ, तपाईँले उठाएर लिएर जानु पऱ्यो, मलाई अरू केही पनि थाहा छैन। यसरी फोहोर फाल्ने हो बाटोमा? जसलाई फोन गर्नुहुन्छ गर्नुहोस्,
फोन कसो फोन के भयो, मैले किन फोन गर्नु पऱ्यो?
तपाईँले यो टिपेर लिनुहोस् न, यत्रो बहस गर्न आवश्यक नै छैन। गाडी नचलाउनुहोस् त, म अगाडि रोकिन्छु, म अगाडि रोकिन्छु यहाँ। गाडी नचलाउनुहोस् त, म अगाडि रोकिन्छु दाइ, गाडी नरोक्नुहोस्, म अगाडि रोकिन्छु। तपाईँ त्यो लिएर जानुहोस् त पहिला। अरे कस्तो
मैले साइडमा म झर्छु, जान्छु जान्छु क्या, जाँदैन म भने।
झर्छु भन्ने होइन, जाँदैन भनेर हुन्छ? म अहिले चौकीमा लिएर जान्छु है फेरि। अरे दाइ, अरे दाइ, यो बाइकको पछाडि फलोअप गर्नु त, म तपाईँलाई पैसा दिन्छु। यो बाइकलाई, यो एम्बुलेन्सलाई फलोअप गर्नु त, जहाँ जान्छ छिटो जानुहोस्, छिटो जाउँ त, म फलोअप गर्छु ल, छिटो जाउँ त। यो पसल जहाँ जान्छ फास्ट जानुहोस् त, यसको नम्बर लिएर जान्छु, दौडिनुहोस्, छिटो जानुहोस् है। यो कहाँ जाँदो रहेछ हेरौँ, दौडेर लिनुहोस्, रफ्तारमा लिएर जानुहोस् है। कहाँसम्म जाँदो रहेछ यसलाई फलोअप गरौँ है, कहाँसम्म जान्छ यो बाइक नम्बर। म फलोअपमा छु, तपाईँहरू पनि सपोर्ट गर्नुहोस्। यस्ता फोहोर मेरै अगाडि फालेर गएको छ, अगाडि फलोअप गर्नुहोस् है, दौडेर जानुहोस् त यसलाई। कहाँसम्म पुग्दो रहेछ, हामी एकदमै फास्ट जाँदैछौँ। यो कहाँसम्म पुग्दो रहेछ, माथितिर लग्यो है, माथितिर माथितिर लग्यो है। यो गाडी एम्बुलेन्स माथितिर गएको छ है, माथितिर जाउँ, माथितिर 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 मर्नुहोस् है, माथि गएको छ, माथितिर मर्नुहोस् त। कहाँसम्म जाँदो रहेछ यो एम्बुलेन्स? अनि मैले जानेको छु अहिले। यता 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 माथितिर जाउँ, माथितिर माथितिर जाउँ, माथितिर लगाएको छ गाडी, मैले देखेको छु। माथितिर जाउँ त, कहाँसम्म पुग्दो रहेछ यो गाडी? ऊ अगाडि जाउँ है, फ्लोप गरौँ यसलाई, सो यसलाई फ्लोप गरेरै जानुपर्छ र यो एम्बुलेन्सलाई कारवाही गर्नै पर्ने हुन्छ। यसलाई कारवाही गर्नको लागि तपाईँहरू सबैले साथ दिनुपर्छ है। मेरै अगाडि ठग्छ यार। कहाँसम्म पुग्दो रहेछ? अगाडि है, एम्बुलेन्सको नम्बर मात्र चाहिन्छ हामीलाई। कहाँसम्म है, अगाडि सर्रक्कै रोक्नुहोस् त्यसलाई, अगाडि सर्रक्कै ल्याएर रोक्नुहोस् है। पुलिस चौकीमा फोन हान्नुपर्छ अहिले। अगाडि एम्बुलेन्स छ, हामी एम्बुलेन्सको पछाडि पछाडि छौँ, तपाईँहरू सक्दो सपोर्ट गर्नुहोस् है। अगाडि जाउँ। धुलो पनि असाध्यै छ। कहाँसम्म पुग्दो रहेछ? तपाईँहरू सपोर्ट गर्नुहोस् है, सेयर गर्नुहोस् सक्दो ठाउँमा। म यो एम्बुलेन्सको ड्राइभरलाई छोपेर लिएर जान्छु पुलिस चौकी। हामीसँग पठाउबाट दाइ आउनु भएको छ, मैले पैसा तिरेर पनि फेरि अहिले मसँग जेबमा पैसा छैन, फेरि म घरमै लिएर दिन्छु। तर दाइले साथ दिइरहनु भएको छ। अगाडि केही मिटर अगाडि छ एम्बुलेन्स, एम्बुलेन्सको फलोअपमा हामी छौँ। अगाडि गइसक्यो ऊ पल्लो साइडमा है। यो गाडीले गर्दा हो, गाडीलाई साइड लगाउनु भन्नुहोस् त। कहाँ पुग्नु? अलि अगाडि, अलि अगाडि ए रा 1 6 49 47।
होइन छ
अगाडि जाउँ। यो एम्बुलेन्स नम्बर हो रा 1 6 49 47, यो नम्बर हो। अगाडि 497, रा 1 6 497 गाडी।
497 मात्र।
अगाडि जाउँ त, अगाडि जाउँ। रोकौँ रोकौँ त दाइ, रोक्नुहोस् रोक्नुहोस्, तपाईँ रोक्नुहोस्, एक अगाडि रोक्नुहोस् तपाईँ। अब चिन्नुभयो नि म को हो? चिन्नुभयो नि तपाईँले म को हो?
अँ सर
तपाईँ पुलिस दाइ तपाईँको फोन आउनुहोस् त, सबैमा फोन आउनुहोस् त।
म त बिरामी ल्याएर छिटमा त्यहाँ आउँछु बाबु।
बिरामीमा ल्याएर हुँदैन अहिले, तपाईँलाई म अपरेसन गर्छु अहिले सुरुमै, तपाईँलाई नछोपेर हुँदै हुँदैन। म कहाँबाट आएको छु थाहा छ? पठाओबाट। एक रुपियाँ छैन। फोन हान्नुहोस् पुलिसलाई, पुलिसलाई फोन हान्नुहोस् तपाईँको नम्बरबाट, यहाँनिर बोलाउँछु। अब कारवाही हुन्छ, तपाईँले रोक्नुहोस्।
हुन्छ म माने होइन मेरो आँखा पाएको छ।
खाएको तालमा हुनुहुन्छ, रातो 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 मुख लगाएर आउनुहुन्छ। तपाईँ ठग्नुभयो। अगाडि म आइरहेको थिएँ, तपाईँको छोराछोराको मान्छे म, थाहा छ? खाना खाएको छैन मैले बिहानदेखि।
ए बाबु मलाई कुरा सुन्नु बाबु, मेरो आँखा यस्तो भएको छ बाबु, मलाई किन यस्तो भएको छ?
ठग्ने हो मलाई?
मैले बिरामी हाल्न छु, बिरामी हाल्न आउँछु म अहिले हिजो
बिरामी हाल्नुहोस् या बिरामीको बाप हाल्नुहोस्, मलाई थाहा छैन।
कति हान्नु
बिरामी ल्याएर चाहिँ आउँछु कि बिरामी है।
100 हान्नुहोस्, 100मा फोन हान्नुहोस्। ए रोक्नुहोस्, अगाडि अगाडि उभिनु त, यो दाइले भगाएर दिन्छ। अगाडि रोक्नुहोस्, 100मा फोन हान्नुहोस्, म अगाडि उभिन्छु, अब थाहा हुन्छ। तपाईँले 1 2 4 किलोमिटर टाढा घुमाएर लिनुभयो मलाई। तपाईँले त्यहाँनिर फोहोर टिप्दै भए यत्रो हुनै थिएन। अब पुलिसलाई फोन हान्नुहोस्। कुन ठाउँ हो यो? ग्रिनल्यान्ड
हजुर? यो ग्रिन ल्यान्डमा आउनुपर्ने हो तपाईँले,
ढुङ्गेधारा हो, ग्रिनल्यान्ड।
ढुङ्गे धारा तपाईँको। हजुर हजुर हजुर, यहाँ कुरा गर्नु
खै ल्याउनुहोस् त। हेलो
सुन न
सर, नमस्ते। म यो सरसफाई अभियन्ता केपी खनाल भन्ने मान्छे हो। हामी सरसफाइ गरिरहेका थियौँ सर, अनि सरसफाइ गर्दै गर्दा एकजना एम्बुलेन्स चालकले हाम्रो अगाडि फोहोर खाएर हस्पिटल अगाडि फोहोर फाल्नुभयो। अनि त्यो हस्पिटल अगाडि फोहोर फालेको देखिसकेपछि हामीले त्यो टिप्नुहोस् भन्यौँ, उहाँले टिप्नु भएन। अनि उहाँलाई हामीले रोक्यौँ, टिपेर जानुहोस् भने टिप्नु भएन। एम्बुलेन्स धेरै कुदाएर आउनुभयो। ग्रिन सिटी हस्पिटल वसुन्धराबाट उहाँलाई फलोअप गर्दा गर्दा ग्रिनल्यान्डसम्म हामी पछाडि बाइकमा उहाँसँग फलोअप गर्दै आयौँ र उहाँलाई अहिले हामीले एम्बुलेन्समा रोकेका छौँ सर। हजुरहरू चाहिँ आइदिनु पऱ्यो यहाँनिर, उहाँ हामीलाई मान्नु भएको छैन, उहाँहरू हाम्रो पछाडि पछाडि हुनुहुन्छ। एकचोटि हजुर हामीले रोकेका छौँ, एकजनालाई पठाइदिनु पऱ्यो सर।
भनेपछि तपाईँ कहाँ अहिले ढुङ्गेधारामा हुनुहुन्छ?
हामी ढुङ्गेधारा भन्दा पनि कहाँ हो यो सर, यो ठाउँ कहाँ हो? ढुङ्गेधारा ग्रिनल्यान्डहरू छौँ हामी।
ढुङ्गेधारा कहाँनिर अरे?
ढुङ्गेधारा ग्रिनल्यान्ड है, ढुङ्गेधारा ग्रिनल्यान्ड बाटोमा छौँ सर हामी।
ए ल हुन्छ, त्यहाँ बस्नु म प्रहरीलाई पठाइदिइहाल्छु है त।
छिटो पठाइदिनुहोस् है प्रहरीलाई।
अच्छा।
हस् हस् सर हस्।
सुन न, मलाई त बिरामी हाल्छ, बिरामी हाल्छ मेरो मेरो मेरो
तपाईँ रोक्नुहोस् रोक्नुहोस्, बिरामी राख्नुहोस् या थाहा छैन, यो देश बिरामी भइरहेछ। तपाईँले फोहोर फाल्नु भएको छ, यो धरती बिरामी भइरहेछ। तपाईँको अगाडि फोहोर फाल्नु भएको छ, एउटा ड्राइभर चालक हुनुहुन्छ यार तपाईँ।
तर ए सुन, तर बाबु सुन, मैले चाहिँ साइडमा फालेँ, तिमीले आफै मसँग न्यु खोजेको होइन
होइन
न्यु खोजेको होइन, न्यु खोजेको होइन तपाईँलाई।
होइन, मैले टिप्दिन्थेँ बाबु। यहाँ बिरामी सिरियस छ, यहाँबाट फेरि त्यहाँ लाउनु पऱ्यो, बरु मेरो गाडीमा बस्छ बाबु। आऊ त्यो
होइन
बस्दैन बस्दैन, मेरो टाउको दुखिसकेको छ दाइ, मैले बिहानदेखि खाना खाएको छैन, एकछिन रोक्नुहोस् तपाईँ।
बिरामी फाल्छ त्यहाँ जाऊँ ल क्या। आऊ बिरामी सिरियस छ क्या यार,
तपाईँ पुलिस नआउँदासम्म जान पाइँदैन। बिरामी छैन,
बिरामी यहाँ छ कि यहाँ मैले लिएर आउँछु क्या यार।
बन्द गर्नु, बन्द गर्नु बन्द गर्नु एकछिन, चाबी कहाँ छ बन्द गर्नु।
तपाईँले त्यहाँ बिरामीलाई लिनु छ भन्नै भएन। बन्द गर्नुहोस् अहिले, एम्बुलेन्स बन्द गर्नुहोस्। को बिरामी छ खै बिरामीवालाको फोन नम्बर दिनुहोस् त, म फोन हान्छु।
कुरा गरेर बिरामी छिटो हाल, बरु मेरो गाडीमा चढ के पाउने गर।
खै ल्याउनुहोस्, म फोन हान्छु, म फोन हान्छु, म कुरा गर्छु। तपाईँले यस्तो गर्ने हो, त्यहाँनिर एउटा सानो फोहोरको टुक्रा टिप्न सक्नु भएन तपाईँले।
म त बाबु तिमीले त्यहाँ बाटोमा तिमीले हस्पिटल गएर भन्छ, मैले उता साइडमा फालेको थिएँ, फाल्नु मैले हेरौँ अहिले त्यहाँ गएर हेरौँ अहिले पैसा भन होइन जाम्ला होइन, मैले साइडमा फालेको थिएँ।
साइडै बाबा बाबा तपाईँ हजुर सर बिरामी कहाँनिर हुनुहुन्छ?
हजुर, सिधै भित्र आउनु न, गेटबाट सिधै भित्र आउनु, हामी ठ्याक्कै बाटोमा छौँ।
ल बिरामीलाई पनि लिएर जाउँ, हिँड्नुहोस्, बाइक हामीसँगै छ, बिरामीलाई पनि सँगै लिएर जाउँ।
अँ आऊ आऊ आइज आऊ आऊ
अब हामी एम्बुलेन्स तपाईँ उहाँ हस्पिटल त जाने हो नि, ल सँगै जाउँ, सँगै जाउँ, हिँड्नुहोस्।
अँ के अँ म त्यस्तो गर्नु भयो,
गर्दैन भन्ने कुरा होइन, तपाईँले फोहोर टिपेर राखिदिएको भए हुन्थ्यो, अहिले तपाईँसँगै जान्छु म अहिले।
म त्यहाँ आएर तिम्रो त्यो फाल्छु, म फालिरहन्छु, म गल्ती गरेर बाबु फाल्छु।
हिँड्नुहोस् हिँड्नुहोस्, गल्ती गरेँ होइन, तपाईँको मोबाइल यहाँ छ है, पुलिस आउँछ अहिले एकछिनमा।
मोबाइल छ त्यहाँ।
कहाँनिर छ त्यो, कहाँनिर हो बिरामी?
त्यो के अरे यो ग्यारेन्टीमा।
ग्रान्डीमा हो, हिँड्नुहोस् सँगै जाउँ, बाइक दाम है। तपाईँलाई विशेष धन्यवाद दिन्छौँ है दाइ, हजुरले यत्रो महान काम गर्नुभएको छ, तपाईँलाई विशेष विशेष धन्यवाद। तपाईँ नभइदिएको मैले यो छोप्न सक्थेन।
हजुर हजुर एकदम।
बिरामीलाई आउनुहोस् आउनुहोस्, मसँगै हिँड्नुहोस्, बिरामीलाई सँगै लिएर जाउँ, बिरामीलाई पनि बचाउनु पऱ्यो र उहाँलाई पनि बचाउनु पऱ्यो। तपाईँको फलोअपमा हुन्छौँ हामी। अब हामी बाध्य भएका छौँ, एक्लो भएर पनि हामी लागिरहेका छौँ र हामीलाई विश्वभरका हरेक नेपालीले साथ दिँदा हामी निकै खुसी छौँ र अस्पतालसम्म बिरामीलाई लिएर जान्छौँ र उहाँलाई कारवाही गर्नका लागि जरिवाना तिर्न लगाउँछौँ। प्रहरीलाई हामीले जरिवाना तिर्न लगाउँछौँ र प्रहरीको चौकी वसुन्धरा चौकीमा उहाँलाई लिएर जान्छौँ ड्राइभरलाई। तपाईँहरू निरन्तर फलोअपमा गर्नुहोला। यस्ता फोहोरी फाल्ने फोहोरहरू जो एम्बुलेन्स खाएर मेरो अगाडि फोहोर फाल्नुहुन्छ, मलाई छेकेर चाहिँ एम्बुलेन्स लिएर जानुहुन्छ। सुरुको लाइभ हेर्नुहोला, सुरुबाटै लाइभ हेर्नुहोला, उहाँले के के गल्ती गर्नुभएको छ। हामीले न एम्बुलेन्सलाई रोक्न खोजेका थियौँ, न हामीले बिरामीलाई नलिनुहोस् भन्न खोजेका थियौँ, हामीले फोहोर फालेका थियौँ। हामी उहाँकै फलोअपमा छौँ।
अहिले हेर्दै हुनुहुन्छ, दिल्ली राजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी राम थापाजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी बल ठकुराजीले हेर्दै हुनुहुन्छ, जो जोले हेर्दै हुनुहुन्छ, मनोजजीले हेर्दै हुनुहुन्छ, कमेन्ट गर्ने सबैलाई म धन्यवाद दिन्छु। म बिरामीलाई लिने फ्लोअपमा छौँ र बिरामी लिँदै गर्दा उहाँलाई छोप्ने पनि फ्लोअपमा छौँ। अर्कजीले हेर्दै हुनुहुन्छ, वाउ गुड जब लेख्नुभएको छ। आरबी जेठालाजीले हेर्दै हुनुहुन्छ, जो जोले हेर्दै हुनुहुन्छ निरन्तर फलोअपमा गर्नु होला। अब 15 मिनटसम्म तपाईँहरू लाइभ छोडेर कतै नजानु होला। यो काम 15 मिनटमा सल्टिन्छ। 15 मिनटसम्म लाइभ हेर्नुहोस्, विभिन्न माध्यममा सेयर गर्नुहोस्। 15 मिनटभित्र यो लाइभ सल्टिन्छ। तर यिनलाई छोड्नेवाला छैनौँ। ड्राइभरलाई हामीलाई ठगेर जानुभयो उहाँ हाम्रै अगाडि। एम्बुलेन्सको ड्राइभरलाई कुनै हालतमा छोड्दैनौँ हामी। हस्पिटल आयो नजिकै हो। कहाँनिर छन् बिरामी? हजुर यही हो, यही हो।
यही हो नि ग्यारेन्टी गेट।
बिरामी कहाँ हुनुहुन्छ? बिरामी ल्याएर छिटो आउनुहोस् है, हजुरलाई पुलिस चौकीले यहाँ कुरिरहेछ। ग्रान्डी हस्पिटल यहाँ छ। हामी वसुन्धराबाट एम्बुलेन्सलाई फ्लप गर्दै ग्रान्डीसम्म पुगेका छौँ। हेर्नुहोस् यतिसम्म अप्ठ्यारो परेको छ हामीलाई। हजुर उहाँले फोहोर फाल्नु भएको थियो, ड्राइभरलाई छोपेर ल्याएका छौँ हामीले। ड्राइभर हो, एम्बुलेन्समा ड्राइभर हुनुहुन्छ नि, उहाँ अहिले बिरामी लिएर जानुहुन्छ, जहाँ फोहोर फाल्नु भएको छ त्यहीँ जानुहुन्छ अहिले। त्यही भएर एकदमै नै त्यो झगडा हुँदै हुँदैन, मिल्ने काम हो, मिलेरै जान्छौँ हामी।
तपाईँहरूको सम्बन्ध गर्नुहोस्, मिल्नुहोस् है त।
एम्बुलेन्सलाई कुनै हालतमा छोड्दैनौँ। आउनुभयो बिरामी? हजुर जाउँ अगाडि जाउँ। धनमजीले हेर्दै हुनुहुन्छ, ग्रान्डी हस्पिटल वाउ मेरो घर नजिकै भन्नुभएको छ। तपेनजीले हेर्दै हुनुहुन्छ, लोपाङजीले हेर्दै हुनुहुन्छ, जो जोले हेर्दै हुनुहुन्छ फलोअप गर्दै गर्नुहोस्। उहाँलाई कारवाही गर्न र पुलिसलाई बोलाउने हाम्रो काम भइसकेको छ र एकैछिनपछि कारवाही गर्छौँ। र हाम्रै अगाडि यसरी फोहोर फालेर जाने यी एम्बुलेन्सका ड्राइभर हुन् या यहाँका प्रधानमन्त्री हुन्, कसैले छोडिनेवाला छैन। र विशेष गरी हाम्रो बाइकवाला दाईलाई म विशेष धन्यवाद दिन्छु। ठाउँको दाई हुनुहुन्छ, उहाँले कहाँबाट चक्र चाबेलबाट मलाई कहाँसम्म ल्याइदिनु भयो तपाईँले? वसुन्धरासम्म ल्याइदिनु भयो उहाँले। त्यसपछि उहाँलाई फलोअप गर्न अहिले निःशुल्क रूपमा आउनुभएको छ। म पैसा त तिर्छु नै, तर उहाँले यत्रो उहाँ बाइकवाला दाई नभइदिएको भए म यहाँ आउन पाउने थिइनँ। म ड्राइभरलाई जहाँ फोहोर फाल्नुभएको छ त्यहीँ लिएर जान्छु। 5 मिनटसम्म लाइभ छोडेर कतै नजानुहोस्, सक्नुहुन्छ भने सेयर गर्नुहोस् र यस्ता ड्राइभरहरूलाई हामीले देखाउँछौँ।
बलाङ्गेर छ त्यो बलाङ्गेर। अलिकति अग्लो राम्रो। सिरानी त छ, सिरानी हातमा अलि आउँदैछ।
साउदीबाट thank you so much Saudi,
के गर्नु पर्ने?
साउदीबाट हेरिरहनुभएका सबैलाई धन्यवाद।
के गर्नु? के गाह्रो?
5 मिनट रोक्नुहोस् अब बढीमा, हाम्रो अभियान जारी छ। राति जति बजे पनि हामी छोड्नेवाला छैनौँ। बहराइनबाट हेर्दै हुनुहुन्छ, thank you so much Bahrain. तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ छोड्नु हुँदैन भन्नुभएको छ, thank you. Malaysia, हस्तबहादुरजीले मलेसियाबाट हेर्नुभएको छ, thank you so much Malaysia. कारवाही हुनुपर्छ, विवेकजीले हेर्दै हुनुहुन्छ, thank you so much Vivekji. यस्तो चल्दैन है भन्नुभएको छ, कारवाही हुन जरुरी छ। तपाईँहरूले साथ दिनुभयो भने पक्कै पनि कारवाही हुन्छ। 5 मिनट लाइभ छोडेर कतै नजानुहोस्, बढीमा 5 मिनट। प्रहरी चौकी नजिकै उहाँलाई कारवाही गर्छौँ, उहाँको रिपोर्ट राख्छौँ, चिन्ता नगर्नुहोस्। उहाँले कहाँनिर फोहोर फाल्नु भएको छ त्यो फोहोर पनि देखाउँछु तपाईँलाई लाइभमा, एकैछिन प्रतीक्षा गर्नुहोस्, उहाँलाई जानिदिनुहोस्।
मलेसियाबाट हेर्दै हुनुहुन्छ, thank you so much Malaysia. कुवेतबाट हेर्दै हुनुहुन्छ, thank you so much Kuwait. मेरै अगाडि बाइक रोकेर छेकेर जाने यस्तालाई त छोड्नै हुँदैन। उता हाम्रो लाइभ बजिरहेको छ क्या हो? यता लाइभ आउँदै हेर्दै हुनुहुन्छ हाम्रो। खै खै यहाँ हाम्रो लाइभ बजिरहेको छ हेर्नुहोस्।
कान्तिपुरमा
ए तपाईँले हाम्रो लाइभ हेर्दै हुनुहुन्छ है? म यहाँ छु भन्ने पनि थाहा पाउनु भएको थियो?
हजुर।
थाहा पाइरहनु भएको थियो। ओके, यस्तो सन्देश त खै कहाँ कतिखेरदेखि हेर्नु थाल्नुभएको लाइभ तपाईँले?
भर्खरै।
भर्खरै हेर्नु भएको लाइभ? ल यो लाइभ हेर्नुहोस्, फलोअप गर्दै गर्नुहोस्, हामीलाई सक्नुहुन्छ भने सेयर पनि गरिदिनुहोस् है। म तपाईँकै हातबाट सेयर गर्छु। यिनै ड्राइभर हुन् फोहोर फाल्ने, तपाईँलाई म सेयर गर्न दिन्छु है।
के भयो?
यहाँ अहिले एकैछिन सुरुवातबाट हेर्नु होला, मैले तपाईँलाई सेयर गर्न लगाइदिएँ है। Thank you so much दाइ, फलोअप गरिदिनु भएको छ है। Thank you so much दाइ, फलोअप गर्नुहोस्। Okay, thank you so much. यही नै हो एउटा चेन्ज भनेको। हामी यहाँनिर हेर्दै हुनुहुन्छ हाम्रो लाइभ, यहाँनिर काम हुँदैछ भने हामी यहाँनिर छौँ। दाइ त्यहाँ हेर्दै हुनुहुन्छ हाम्रो लाइभ। ओके, यहाँ जो जसले सेयर गरेर त्यहाँसम्म पुगाउनु भयो हेर्नुहोस् त, यहाँनिरै यहाँसम्म पुगाउने तपाईँहरू सबैलाई सलाम दिन्छु। तपाईँहरू धेरैले यो सक्रिय देखाइरहनु भएको छ। 700 जना हुनुहुन्छ, 700 जनाले एक एक सेयर गर्नुहोस् र यस्ता ड्राइभरहरूलाई के के कारवाही गर्ने कमेन्टमा कमेन्ट गर्नुहोस्। मुम्बईबाट हेर्दै हुनुहुन्छ, thank you so much Mumbai. दुबईबाट हेर्दै हुनुहुन्छ, thank you so much Dubai. राजविराजबाट हेर्दै हुनुहुन्छ, thank you so much Rajbiraj. Dream Nepal Youth Association also live हेर्दैछ भन्नुहोस्, thank you so much. दिल्लीबाट हेर्दै हुनुहुन्छ, thank you so much Delhi. अब हामी जान्छौँ जुन ठाउँमा फोहोर फाल्नुभएको छ त्यहाँ ठाउँमा जान्छौँ। अबको 5 मिनट तपाईँहरू हामीसँग हुनुहोस् है। मेरै अगाडि म सरसफाइ गरेर चाबेलबाट फर्किएको छु। चाबेलमा सरसफाइ गरेको छु 2 घन्टा। चाबेलबाट रुम फर्किँदै गर्दा बाटोमा दाइले फोहोर फालेको देखेँ, खाएर फालेको देख्ने बित्तिकै टिप्न लगाएँ। टिप्न लगाएको देख्ने बित्तिकै उहाँले टिप्नु भएन। टिप्न नछोडिसकेपछि उहाँ गाडी चलाउन सुरु गर्नुभयो। गाडी चलाउन सुरु गर्दा मैले गाडीको अगाडि रोकेर फेरि पनि भने दाइ टिप्नुहोस्, उहाँले टिपेको मान्नु भएन। उहाँले मैले बाटो छोड्ने बित्तिकै उहाँ रफ्तारमा छिरेर गाडी चलाएर जानुभयो। त्यसपछि एकजना दाइ बाइकको सहयोग मागेर म दौडेर उहाँको पछाडि वसुन्धराबाट
के हो त्यो गुरुको कुरा?
उहाँले फोहोर फाल्नु भएको छ बाटोमा। हामी सरसफाई अभियन्ता हो, हाम्रो अगाडि बाटोमा फोहोर फाल्नुभयो। हामीले पहिला चाहिँ फोहोर नगर्न भन्यौँ है।
केपी खनाल होइन तपाईँ?
केपी खनाल नै हो म।
चिने मैले।
उहाँले चिन्नु भएन ड्राइभरले, तपाईँले चिन्नुभयो, ड्राइभरले मलाई चिन्नु भएन क्या। अनि उहाँले चाहिँ टिप्नुको सट्टा भगाएर आउनुभयो बाइक। दाइ हिँड्नुहोस्, हजुरलाई अब प्रहरी चौकीले कारबाही गर्छ है।
म बिरामी अब यहाँ हतार गर्मा थियो यहाँनिर
हतार होइन नि दाइ, तपाईँलाई त
हतारो होइन दाइ, ऊ
मलाई फेरि तर
भनेकै हो नि, हजुरलाई भनेकै हो नि, टिप्नु भनेर, टिप्नु भनेर, टिप्नु
ड्राइभर म मेरो न उहाँ अभियन्ता न केही, उहाँलाई थाहा छ सबै कुराहरू।
अब त्यो फेरि मैले त्यो बाटोदेखि साइडमा फालेको थिएँ फाल्नु त।
भनेर त भनेकै हो नि। साइड होइन नि दाइ, त्यो
साइडमा होइन दाइ, ऊ निष्पक्ष मान्छे, उहाँलाई म पनि चिन्दिनँ, उहाँलाई सोध्नुहोस्।
म फेरि कस्तो म अर्को कुरो कस्तो गर्छु नि, म फेरि साँझ देखेँ कोही रसिया मलाई थर्काला भन्ने लाग्यो मलाई फेरि।
होइन होइन, त्यो होइन
दाइ यो
छैन नि त।
नि त, तपाईँले बुझ्नुपर्छ नि त।
बच्चालाई रक्सी खाएको देख्नुहुन्छ तपाईँ?
नै मैले तिमीसँग कुरै गरेको थिएँ बाबु, अरूले क्या जस्तै हुन्छ नि त, अरूले भन्ने कुरो भएको थियो।
अरूको कुरै छैन दाइ यार। ऊ तपाईँकै मान्छे फोन गर्नेले चिन्नु हुँदो रहेछ, तपाईँ हिँड्नु सँगै। अब के गर्ने दाइ?
एउटा कुरा सुन्नु न, यो हाम्रो बिरामी लिएर आउनु भएको थियो, खासमा यहाँको हुन्न क्या उहाँ, होइन कि गलत गर्नुभयो होइन,
जहाँको भए पनि यार देश त यो, त्यही त यो देशकै हुन् नि, बिहारको त होइनन् होला।
गलत त गर्नुभयो होइन।
अब उहाँलाई सँगै छिटो जाऊँ, यहाँ धेरै मान्छेहरू वेटिङमा हुनुहुन्छ, उहाँलाई के कारवाही हुन्छ भन्ने कुरा। धेरै 900 जनाले लाइभ हेरिरहनु भएको छ। म केपी खनाल एक्लो छैन अहिले, 900 जना मसँग हुनुहुन्छ क्या। मलाई कारवाही गर्ने हो कि उहाँलाई कारवाही गर्ने? 900 जनाको यो 900 जनाले देशप्रतिका लागि अहिले हिँडिरहनु भएको छ कि राति। उहाँ एक्लोले साथ दिनु भएन क्या। अहिले जोडिँदै हुनुहुन्छ, दुबई, कतार, मलेसियाबाट हेर्दै हुनुहुन्छ। हाम्रो पेज 1 लाख लाइक भएको पेज छ, 1 लाखजना हामीसँग मेम्बर हुनुहुन्छ। उहाँले चाहिँ मान्नु भएन, मेरै अगाडि क्या, मैले गाडी अगाडि रोकेको छु है, अगाडि गाडी रोकेर दाइ तपाईँ टिपेर जानुहोस् भनेको छु। एउटा सानो यार त्यो के भन्छ मोमो होले खाएको, मान्नु भएन, मलाई साइड लगाएर रफ्तारमा चलाउनु भयो। अनि म पनि के कम, म पनि दौडेर आएँ। हिँड्नुहोस् हिँड्नुहोस्, अब 5 मिनटसम्म तपाईँ पनि हिँड्नुहोस्।
होइन मेरो फेरि यतातिर हो,
हजुर
मलाई किन छोडिदिनुहुन्छ माथि एक मिनट मात्रै, एक मिनट।
होइन छोडेर ढिला हुन्छ दाइ, हजुर हिँडेर जानुहोस्, हामी उहाँलाई चौकीमा लिएर जान्छौँ, ढिला हुन्छ क्या।
रातमा कहाँ जानु यार, मलाई त्यही भएर बसिरहेको छु म, त्यहाँ मेरो जेठान हुनुहुन्छ होइन, त्यही एकछिन ल छोडिदिनुहुन्छ कि भन्ने विचार।
छोडिदिएर ढिला भयो दाइ, हामीलाई कारवाही गर्न ढिला भयो क्या।
साईबाबा
भोलिको इक्जाम छ, निदाएका छैनौँ हामी।
यही बाटो आउनु त हो नि, बाटो आउनु त छैन। हजुर साईबाबा चोक हो क्या, अलिकति अगाडि हो, एक मिनट बेसरी कुदाए पुग्छ।
छिटो जाउँ, छिटो जाउँ। 15,000 जरिवाना लाग्छ अहिले, 15,000 नतिराएर त म कहाँ छोड्छु अहिले। मलेसियादेखि हेर्दै हुनुहुन्छ, thank you so much Malaysia. हेर्ने र सेयर गर्ने कतिजना हुनुहुन्छ, सशक्त रूपमा सेयर गर्नुहोला। यो नै हो नम्बर, यही नै हो ठाउँ, यही नै हुन् व्यक्ति। अबको 5 मिनट रोक्नुहोस्, म्याक्सिमम् 5 मिनटसम्म कोही छोडेर नजानुहोस्। पुलिसलाई फोन गरेको छ, पुलिस चौकी लिएर रिपोर्ट गराउने काम मेरो हो। ल त दाइ है, thank you so much, live हेर्दै गर्नुहोस्। खास गरी भन्ने हो भने हामीले न खाना खाएका छौँ, न निदाएका छौँ, न पढेका छौँ। हामीलाई शिक्षा नै यही हो, हाम्रो ज्ञान नै यही हो र हामी चाहन्छौँ एक न एक दिन परिवर्तन होस्। परिवर्तन नभएर हुँदै हुँदैन। चिन्नु भएन उहाँले, एउटा बच्चा सोचेर केपी खनाल भन्ने कुरा, हुन त मैले घमण्ड गरेको होइन केपी खनाल को हो भन्ने कुरा, तर उहाँले मलाई एउटा फुच्चे सरह मानेर छोडेर जानुभयो क्या। यही नै मेरो लागि ठुलो गल्ती भयो। के उमेरले छेक्छ काम गर्नलाई? उमेरले छेक्छ? टाइकोट लगाएको मान्छेको मात्र आवाज सुन्ने, हाम्रो कुरा नसुन्ने। अब चिन्नुहुन्छ उहाँले को हो के हो भन्ने कुरा। दुबईबाट हेर्दै हुनुहुन्छ, त्यसै गरी 20 ग्रुपमा सेयर गरेँ भन्नुभएको छ, 1200 हुनुहुन्छ, 1400 हुनुहुन्छ। अहिले सँगै लाइभ हेर्ने 1400 मात्र होइन, 1400 होइन 14,000 हुनुपर्छ। यस्ता अभियन्ता अब कति दिनसम्म टिक्ने, यिनीहरूलाई पर्दाफास गर्नै पर्ने हुन्छ। सशक्त रूपमा सेयर गर्नुहोस्। प्रहरी चौकी र नेपाल सरकारले उनलाई कारवाही गर्न नदेला। तपाईँहरूले यो भिडियो सेयर गर्न बिर्सनुहोस्। अहिले प्रहरीले के भन्छ भन्ने कुरा पनि एकचोटिपछि देखिन्छ। पुलिसले सायद छोड्न सक्छ, मेरो विचारमा पुलिसले छोड्न सक्छ। एकजना दाई जो पठाउमा हुनुहुन्छ उहाँकै सक्रियतामा म छु, मसँग कोही पनि छैन अहिले, मेरा अभियन्ता साथीहरू पनि हुनुहुन्न, म एक्लो छु। तर म विश्वस्त छु कि मसँग अहिले 1400 हुनुहुन्छ र 1400 को कमेन्टले मलाई बचाउनेछ। गुड जब भाइ भन्नुभएको छ, दुबईबाट हेर्दै हुनुहुन्छ, बहराइनबाट हेर्दै हुनुहुन्छ, जुन जुनबाट ठाउँबाट हेर्दै हुनुहुन्छ, जुन जुनजनाले यो पेज लाइक गर्नुभएको छ, तपाईँहरू सबैको आशीर्वाद हो। यो पेज कुनै एकजना व्यक्तिको होइन, यो पेज तपाईँहरू सबैको, यो अभियान कुनै व्यक्ति संस्थाको होइन, यो अभियान तपाईँ सबैको, तपाईँ सबैको साथ मिल्यो भने हामी न निदाउँछौँ, न भोकाउँछौँ, न पढ्छौँ, न सुत्छौँ। हामी चाहन्छौँ एक न एक दिन यस परिवर्तन होस्। ज्ञान शिक्षा केवल किताबको हुँदैन, शिक्षा केवल एक्सनको हुन्छ। हामी काममा निर्भर रहन्छौँ र उहाँले जुन किसिमले एकजना सानो फुच्चेले फोहोर टिप भन्दा उहाँलाई मजाक लाग्यो, दारू खाएर बोलेको जस्तो लाग्यो र उहाँले हामीलाई, मैले गाडीको अगाडि, तपाईँले सुरुवातबाट हेर्नुहोस्, मैले गाडीको अगाडिबाट चाहिँ उहाँलाई छोप्ने प्रयास गरेँ, दाई रोक्नुहोस्, दाई रोक्नुहोस् भनेर उहाँले मलाई नै छलेर जानुभयो। कहाँसम्म पुग्नु हुँदो रहेछ? कृपया आजको दिन भए पनि तपाईँहरू ननिदाउनु होला। तपाईँहरू सबैको साथ चाहिन्छ। यहाँ प्रहरीले के भन्छ, उहाँले के भन्नुहुन्छ, सबै कुराहरू सुन्नुपर्छ। आधा घन्टा ढिला सुत्नुहोस्, तर यो लाइभ छोडेर नजानुहोस्। सक्नुहुन्छ भने अझै साथीभाइलाई मेन्सन गरेर इन्भाइट गर्नुहोस्, विभिन्न ग्रुपमा होस्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। बढ्नेको सङ्ख्या होस्, बढ्नेको सङ्ख्या होस्। म चाहन्छु अझै अभियन्ताहरू बढुने होस्। सरसफाई अभियन्तामा म केवल एकजना छु र मसँग दाईको नाम समेत थाहा छैन। पठाओ सञ्चालन गर्नुभएका एकजना दाई मसँग हुनुहुन्छ, जसको नाम पनि थाहा छैन मलाई। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। म एकजना छु, तपाईँहरू सबै हुनुपर्छ र यस्ता ड्राइभरलाई सक्दो कारवाही गर्नुपर्छ। कतारबाट हुनुहुन्छ, इन्डियाबाट हेर्दै हुनुहुन्छ, नाइस छ भन्नुभएको छ, हामी सबै छौँ भन्नुभएको छ। सबैले I am with you भन्ने कमेन्ट आयो भने अझै हामीलाई ऊर्जा मिल्छ। को को हामीसँग हुनुहुन्छ, को को हामीसँग जोड्दै हुनुहुन्छ, कसलाई फोन गर्नुभयो ड्राइभरले, कसलाई फोन गर्दै हुनुहुन्छ। यो ड्राइभरको एउटा नियम हुन्छ। यो देश यस्तो देश हो, नेपालमा ड्राइभरदेखि देशका अहिलेका राजा महाराजाले कानुन किन्न सक्छन्। यो देशमा जो सुकैले कानुन किन्न सक्छ। यो देशमा ड्राइभरदेखि सडकमा माग्ने भिखारीदेखि सदनका अहिलेका राजाहरूले सजिलै कानुन किन्छन्। यहाँ सानोले पनि कानुन किन्छ भने ठुलोले पनि कानुन किन्छ। त्यसैले उहाँ ड्राइभरले कानुन किनिसक्नुभयो कि फोन गर्दा गर्दै, त्यो कुरा एकैछिनपछि थाहा हुनेछ। 15,000को जरिवाना तिराउनै छौँ, कति कानुन लाग्छ उहाँलाई एक दिन जेलमा बसाउनु पर्छ कि के गर्छ त्यो एकैछिनपछि हुनेछ, तर तपाईँको सक्रियता चाहिन्छ यहाँ। गुड जब ब्रो लेख्नु भएको छ, ग्रेट ब्रोदर लेख्नु भएको छ, विष्णुजीले गुड लेख्नु भएको छ, I am with you भाइ बी स्ट्रङ लेख्नु भएको छ। आङ्गा शेर्पाजीले I think हङकङबाट उहाँले कमेन्ट गर्नुभएको हो र उहाँको डेस्टिनेसन यहाँनिरै हो जस्तो लाग्छ। Support I am with you लेख्नु भएको छ, त्यसै गरी support I am with you लेख्नु भएको छ। सुलभ खत्रीजीले गुड लेख्नु भएको छ, राजन गुरुङजीले गुड लेख्नु भएको छ। एकैछिनपछि यो सबै कुराहरू म एकैछिनपछि देखाउने छु, तर तपाईँले साथ दिनुपर्ने हुन्छ। म्याक्सिमम गुड जब लेख्दै हुनुहुन्छ, मलेसियाबाट हेर्दै हुनुहुन्छ, thank you so much Malaysia. मलेसियादेखि विभिन्न ठाउँका हेर्ने व्यक्तित्वहरू र सेयर गर्ने व्यक्तिलाई धन्यवाद। म एकैछिनपछि उहाँको सक्रियतालाई देखाउँछु एकैछिन दाइ। हस्, thank you sir.
सुन न, अब ठिकै छ, मैले भनेको त छु उहाँलाई होइन, सम्झाएको छु।
हजुर, सम्झाउनु भयो गाडीमा।
अब उहाँ चान्चुने मान्छे होइन, अनि सामाजिक अभियन्ता हो, तपाईँले गल्ती गर्नुभयो, अनि त्यही भएर मैले राम्रोसँग भनिदिएको छु। अब मलाई थाहै भएन, बाटोमा यसै गरेर आउँछ अरूले पनि, त्यही भएर त्यही होला अनि रातको बेला भन्ने सोचेँ मैले, भन्ने कुरा गरिरहेको थिएँ क्या। होइन, तपाईँले गल्ती गर्नुभयो, गल्तीलाई गल्ती गरे भन्नुपर्छ भन्ने भनिदिएको छु मैले।
अब एकैछिनपछि त्यही त उहाँले टिपेर राखिदिएको भए हुन्थ्यो क्या, फुच्चे सोच्नुभयो उहाँले, मलाई चाहिँ टिप्नु भएन क्या। सुन्नुहोस् त, म चाबेलबाट मेरो लाइभ मेरो प्रोफाइल खोल्नुहोस् फेसबुकमा, म 7 बजीदेखि चाबेलबाट झाडु मार्दैछु। चाबेलबाट म वसुन्धरा बस्न आएँ, वसुन्धरा बस्न गएको थिएँ, पठाउमा मैले पैसा तिरेकै थिएन। मेरै अगाडि पछाडि पछाडि आवाज आयो कि के आवाज आयो भन्छु, उहाँले खाएको आवाज आयो फाल्नुभएको। अनि त्यो देखेर ल है मैले टिप्नुहोस् दाइ भनेको मान्नु भएन। दाइ अब जाउँ उतै
जाने जानुभयो
जाउँ जाउँ छिटो जाउँ
कुन बसुन्धरा नै जानुपर्ने?
जाउँ, म उहाँ वसुन्धरा नै जाउँ,
कहाँनिर बस्नु भने कता बस्नु?
त्यही ग्रिन सिटी हस्पिटल नै छोड्नुहोस् मलाई है। जाउँ।
म त्यो जान्छु, त्यहाँबाट त्यो फालिदिन्छु बरु। म चाहिँ गल्ती भयो होइन। मलाई खालि पनि अचम्म भएको थियो, बिरामी हाल्नु पनि थियो। फेरि मलाई कस्तो लाग्यो भने चाहिँ प्रायः जसो केटाहरूले गर्छ नि, बाइकमा थर्काउने गर्छ। म त्यो सोचेको तपाईँको यस्तो अभियान छ मलाई थाहा पनि थिएन।
दाइ यार मेरो अनुहार हेर्दाखेरि म गुन्डा जस्तो लाग्छु भने।
म दाङको सुन, मैले के मेरो आँखा उ थियो, मैले तपाईँलाई यस्तो यस्तो अभियान छ मलाई थाहा पनि थिएन होइन। त्यो म सरी भन्न चाहन्छु, मलाई थाहा पनि थिएन क्या सर। म दाङको मान्छे, भर्खर आएको थिएँ म।
अब यस्तो कुरा कहाँ थाहा हो? दाङको मान्छे हो तपाईँ, दाङको मान्छे हो, त्यति टाढाको मान्छे हो।
अहिले भर्खरै पनि गएको थिएँ।
सुन्नुहोस्, दाङबाट 5 घन्टा टाढा कैलालीबाट म आएको छु।
हजुर हजुर, तपाईँ त अब यहीँबाट, हजुर यहीँबाट लाग्नु भएको छ यो अभियानमा, मलाई के थाहा छ म भर्खर।
कहाँ तपाईँ पनि यो अभियानमा लाग्नुहुन्छ दाइ?
ल अब त्यो त होइन, तपाईँ सिकाइ लाग्ने हो,
चिन्नु हुँदैन, फेसबुक
पाहाड
हजुरले सिकाइ लाग्नुहुन्छ।
चलाउनुहुन्छ, हिँड्नुहोस्।
मात्रै होइन होला, तपाईँको त अझ धेरै होला
तपाईँले खाएको
म होइन,
असम होइन?
अछाम हो, तपाईँले त सबै थाहा रहेछ नि त।
सबै तपाईँको एकदम सबै थाहा छ मलाई।
अब त्यो के भयो हजुर ठिक छ।
उहाँ हेर्नुहोस्, तपाईँकै आफन्तलाई सबै थाहा छ, तपाईँलाई थाहा छैन क्या।
तपाईँले मलाई आज भन्नुभयो नि, यस्तै गरेर म अरू 10जनालाई सिकाउँछु बरु होइन, गल्ती गरेँ होइन।
अब तपाईँले खाएको फोहोर, अहिले म एक्लो छैन, 2300 जना हुनुहुन्छ अहिले।
हजुर
2300 मात्र होइन, सबैले तपाईँको गल्तीको महसुस गरिरहनु भएको छ।
म बरु हजुर म इमान्दार
तपाईँ प्रहरी चौकीमा त्यहाँनिर छ, म तपाईँलाई जेल सेल हाल्दैन होइन, म तपाईँलाई कुनै गर्दैन।
होइन होइन त्यो होइन, म इमान्दार गएर म फालिदिन्छु।
तपाईँले नेपालको कानुन अनुसार के छ त्यहाँ बसौँ।
हजुर
तपाईँले खाएको फोहोरको टुक्रा त्यसै बस्या होला, ऊ प्रतीक्षामा छ। तपाईँले फाल्नुभएको फोहोरको छ नि, त्यो त्यहाँमा झोल पनि छ, मोमोको झोल पनि छ, त्यो झोल प्रतीक्षामा छ, कतिखेर ड्राइभर आउलान् र यो झोल फाल्लान् भन्ने है, त्यो प्रतीक्षामा छ।
म फाल्छु बरु सर। फाल्ला म फाल्छु। जाऊ जा ल।
छिटो जाउँ, 5 मिनटमा पुगिन्छ त्यो, हिँड्नु छिटो जाउँ।
के बजी अब जाने टाढा हो हेर्नुहोस् होइन, अब बिरामी लगेर जाँदैछ, त्यो त्यति बुझ्नु होला जसले
म बुझिदिन्छु, तर यो धरतीले त बुझ्दैन नि त।
हो धरले बुझेन, उहाँलाई के गराउनु पर्छ त्यो गराउनुला होइन, त्यो ढिलो नगरिदिनु होला त्यहाँ है।
ढिलो गर्दैन म, ढिलो गर्दैन, छिटो गर्छु, तर म छोड्दैन।
ओके ओके ल ओके ल ल ल।
हस्, thank you so much sir. यो लाइभ हेर्दै गर्नुहोस् है, सेयर पनि गर्दै गर्नुहोस्। ल जाउँ, हामी अब नजिक छौँ, उहाँको नजिक हामी छौँ। उहाँले खाएको फोहोर हेर्न नबिर्सिनु होला, उहाँले के फोहोर खानुभएको थियो अबको 5 मिनटमा देखिन्छ। यहाँ हेर्दै हुनुहुन्छ रेखा दिदीले, बसन्तजीले हेर्दै हुनुहुन्छ, निर्मलजीले हेर्दै हुनुहुन्छ, सूर्य तामाङजीले सेयर गर्नुभएको छ। सेयर गर्नेको सेयर भन्ने आउँछ, जति जतिले सेयर गर्नुभएको छ नछोड्नुहोस् भन्ने धेरै कमेन्ट आएको छ। तपाईँको कमेन्टकै आधारमा म उहाँलाई कारवाही गर्नेछु, किनकि म नै सर्वसत्ता होइन, तपाईँहरू नभइदिएको भए म हुन्थेन। आज केपी खनाल जति चिनिएको छ तपाईँले गर्दा हो। हेर्नुहोस्, ड्राइभरकै साथीले केपी खनाल कहाँ हो, कुन ठाउँको हो भन्ने चिन्छन्, ड्राइभरले चिन्नु भएको छैन। मलाई चिन्नुहोस् म भन्दिनँ, तर कामलाई चिनिदिनुहोस्, कामको मेहनतलाई चिनिदिनुहोस् भन्छु म। अबको 5 मिनटमा अब लाइभ छोडेर नजानुहोस्, सुत्ने तर्खरमा सबै हुनुहुन्छ होला, अब त लाइभ हटाउँ, अब सुतौँ भन्ने सबैको मनमा होला। नछोड्नुहोस्, नछोड्नुहोस्, तपाईँको साथीभाइलाई बिउजाउनुहोस्। यस्तो कारवाही एक दिन गरौँ, बरु कहिल्यै नगरौँ, अरू दिन एक दिन गरौँ, तर यस्ता कारवाही नगरेर हुँदैन। म सुतेको छैन, तपाईँ नसुत्दिनुहोस् भन्न चाहन्छु म।
एकैछिन बसी त्यो फोहोर भएकै ठाउँबाट म तपाईँलाई सोध्नेछु उहाँलाई के कारवाही गरौँ। तपाईँकै कमेन्टको आधारमा म उहाँलाई कारवाही गर्नेछु, तपाईँकै कमेन्टको आधारमा म प्रहरीलाई फोन गर्नेछु, तपाईँकै कमेन्टको आधारमा म उहाँलाई छोप्नेछु। नढाँटेर भन्ने हो भने टाउकोदेखि सबै निकै दुखेको छ अहिले। धुलो, काठमाडौँको धुलो, 1.5-2 घन्टा चाबेलको सरसफाई, ननस्टप बोल्नु र अहिलेको सरसफाई निकै दुखेको छ। नढाँटेर भन्ने हो भने हामीले खाना पनि खाएका छैनौँ। सन्तोषजीले गुड लेख्दै हुनुहुन्छ, सन्तोष थापाजीले गुड जब लेख्दै हुनुहुन्छ। भाइ हामी पनि आउँछौँ भन्नुभएको छ। दाइ आउने भाइ नजिकै छ, छिटो आउनु होला, तपाईँहरू छिटो आउनु होला। वसुन्धरा चौकी ग्रिन सिटी हस्पिटल अगाडि आउनु होला। के कारवाही गर्ने हामीसँग सरसफाइ गरेर छोड्नुभएका दाईहरू अहिले लाइभ हेर्दै हुनुहुन्छ। तपाईँ जहाँ हुनुहुन्छ आउनुहोस्, कोही नजिकै हुनुहुन्छ भने उठेर आउनुहोस्। वसुन्धरा चौकीनेर नै हाम्रो भेट हुनेछ। ग्रिन सिटी हस्पिटल वसुन्धरा चौकीनेर नै हाम्रो भेट हुनेछ। कोही नजिक हुनुहुन्छ भने आउनुहोस्, बाइक समातेर आउनुहोस्, दौडेर आउनुहोस्, राष्ट्रका लागि ननिराउनुहोस्। उहाँले चिन्नु भएन, त्यो गल्ती थियो। यो चिनाउनुमा मेरै गल्ती हो, किनकि हाम्रा भिडियोहरू धेरै सेयर हुँदैनन्, हाम्रा पेजमा धेरै जोडिनु भएको छैन। अब जोडिदिनुहोस्। कति सोलो चलाएको होला दाइले?
अहिले फास्ट चलाउनु, त्यही त, अहिले फास्ट चलाउनु भएको।
उहाँले त्यही त अघि कति फास्ट चलाउनु भएको थियो, हामीलाई सम्हाल्न धौधौ भइरहेको थियो, कति फास्ट चलाइरहनु भएको थियो उहाँले। दाइलाई थाहा छ सबै कुराहरू।
एकदम एकदम फास्टमा हुनुहुन्थ्यो अघि, अहिले एकदम।
विशेष गरी अपरिचित मलाई चलाइरहनुभएका, म पछाडि बसिरहेको छु बाइक चालक दाई, उहाँ अपरिचित हुनुहुन्छ अहिलेसम्म, उहाँलाई विशेष विशेष धन्यवाद दिनुहोला। उहाँ अपरिचित दाईले नै गर्दा म यो फलोअप गरिरहेको छु। मलाई बाइकमा ड्रप गरेर अपरिचित रूपमा सँगै हिँडालिरहनुभएका आदरणीय दाईको नाम के हो? साहस के भुजेल। कहाँ हो घर? हेटौडा। साहसजीलाई धेरै धेरै धन्यवाद दिनुहोला। यो कस्तो अचम्मको नाम, साहसले नै अहिले मलाई साहस दिलाइरहेको छ। साहसजी नभइदिएको भए यो एम्बुलेन्स छोपिने थिएन। साहसजीलाई विशेष विशेष धन्यवाद दिनुहोला। पठाउको पैसा कति लाग्ने त्यो मलाई थाहा छैन, तर साहसजीले यत्रो काम गरिदिनु हो राष्ट्रका लागि, यसप्रति म धन्यवाद दिन्छु। साहसजीलाई विशेष धन्यवाद दिने कमेन्टहरू म लिन चाहन्छु। पैसा नै ठुलो कुरो होइन, तर साहसजीलाई धन्यवाद दिनुहोला। यो ड्राइभरलाई छोपेर रिटर्न गर्न बाध्य भएका छौँ। केएमजीले very good job, keep out of you are a successful step लेख्नु भएको छ। धन्यवाद केपी छ दाजुलाई भन्नुभएको छ। धन्यवाद दाजु भन्दै हुनुहुन्छ। सक्रिय रूपमा अब थोरै समय छ, नजिकै छौँ। तपाईँहरू टाढा हुनुहुन्छ भने रातिको 12 बजे एक एकजनालाई सेयर गर्नुहोस्। तपाईँहरू सबै अहिले 3000 बराबरको लाइभमा हेर्दै हुनुहुन्छ। यो 3000ले सबै नेपालीलाई एक सन्देश दिएको छ कि फोहोर फाल्ने अपराधीलाई अब छोप्नु हुँदैन, फोहोर फाल्ने अपराधी हुन्, यो अपराधीलाई छोप्नु हुँदैन भन्ने सन्देश दिनुभएको छ। हामीसँग स्ट्रङ भएर लाग्ने प्रयास गरिरहनु भएको छ। हाम्रो फेसबुकलाई फलोअप गरेर तपाईँहरू स्ट्रङ भएर लाग्दै हुनुहुन्छ। यी अपराधी नै हुन् फोहोर फाल्ने, यिनलाई छोप्नुपर्छ र कारवाही गर्नका लागि लागिरहनु भएको छ। अहिले राष्ट्रका लागि लागिरहनुभएका तपाईँहरू सबैलाई हृदयदेखि सलाम दिन्छु। कुन कुन देशबाट हेर्दै हुनुहुन्छ, मैले अघि नै भने कानुनले के भन्छ, अब प्रहरी चौकीले के भन्छ, प्रहरीको कोही माथिल्लो तहकाले लाइभ हेर्दै हुनुहुन्छ भने वसुन्धरा चौकीलाई फोन हानिहाल्नुहोस्, कारवाही गर्नुहोस् भनिहाल्नुहोस्। यदि प्रहरीका कुनै माथिल्लो अवधामा बसिरहनुभएका अग्रजले लाइभ हेरिरहनु भएको छ भने तपाईँले वसुन्धराको चौकीलाई फोन गरेर भनिहाल्नुहोस्, उहाँलाई कारवाही गर्नुहोस्। यदि वसुन्धरा चौकीले उहाँलाई छोड्ने, पैसा नलिने भन्ने कुरा गर्यो भने प्रहरीहरूकै विरुद्धमा हामी लाग्नेछौँ। यो कुरा स्ट्रङ भएर भनिदिनु होला। यो गल्ती महसुस गरेको कुरा जो भनिँदैछ, जबसम्म उहाँले खाएको फोहोर टिप्नु हुँदैन, जबसम्म उहाँले खाएको फोहोर टिप्नु हुँदैन, जबसम्म उहाँले हामीलाई तडपाएको पीडा, हामी कति तडपेका छौँ हामीलाई थाहा छ, हामीलाई तडपाएको पीडा उहाँले महसुस गर्नु हुँदैन, तबसम्म उहाँले गल्ती गरेको महसुस हुँदैन। बोल्दैमा म आज माफी माग्छु भन्दैमा अपराधीलाई छोडिँदैन। यो धरतीलाई ज्यान मारे सरह हो, धरतीलाई ज्यान मारे सरह हो। धरतीलाई ज्यान मार्ने ज्यान माराहरूलाई गल्ती भयो भन्दैमा छोडिँदैन। अब थोरै समय छ, प्रतीक्षा गर्नुहोला। पहल दाइले हेर्दै हुनुहुन्छ एम्बुलेन्सको रस्साकस्सी, धेरै सोलो चलाइरहनु भएको छ क्या उहाँले।
एकदम एकदम स्लो चलाइरहेको
अलि फास्ट चलाउनुहोस्, अलि अगाडि जाउँ त, फास्ट चलाउनुहोस् भन्नुहोस् त दाइलाई।
बिरामी छ त्यही भएर।
अलि बाटो सफा हुन दिनुहोस् एकैछिन, बाटो सफा भयो भने फास्ट चलाउँ भन्नु पर्ला। मुम्बईबाट हेर्दै हुनुहुन्छ, कति सोलो चलाइरहेको होला नि दाइले। स्याङ्जाबाट हेर्दै हुनुहुन्छ, thank you so much Syangja. न मास्क न ग्लोभ्स, यो धुलो, आज खाना खाएको छैन तर धुलो खाएको छु मैले, यो धुलोको पनि आशीर्वाद लाग्नेछ। अब त खाना पनि पाउँदैन। लमजुङबाट हेर्दै हुनुहुन्छ, thank you so much Lamjung. Fast भन्नाले एम्बुलेन्सले चलाउने गतिमा चलाउनु पर्छ। हामीले फास्ट भन्दै गर्दा 100को स्पिडमा हान्नुहोस् भनेका छैनौँ। उहाँले चलाउने गति, अगाडिको लाइभ हेर्नुभयो भने उहाँ कति रफ्तारमा चलाइरहनु भएको थियो र अहिले कुन रफ्तारमा चलाइरहनु भएको छ त्यसलाई कम्पिटिसन गर्न खोजेका हो, होइन हामीले रफ्तारमा चलाउनुहोस् भन्न खोजेका होइनौँ, गति अनुसारको चलाउनुहोस् भन्न खोजेका हौँ। अब आइसक्यो, अब थोरै छ, अब धेरै थोरै छ। प्रहरी चौकी नजिकै छ, हामी प्रहरी चौकीलाई जिम्मा दिनेछौँ। तपाईँ हामीसँग हुनुहुन्छ, छोडेर नजानुहोला, कोही पनि छोडेर नजानुहोला। बरु कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, मैले अघि नै भने यो देशमा यस्तो कानुन हो, यहाँ सडकमा माग्ने भिखारीदेखि लिएर सदनका अहिलेका राजा महाराजाले कानुन किन्न सक्ने यो देश हो। यो देशमा कानुन किन्न सक्छन्, त्यसैले कानुन किन्ने देशमा जे पनि हुन सक्छ। त्यसैले मैले भन्न खोजेको एकैछिन रोक्नुहोस्। अब हाम्रो प्रतीक्षा निकै नजिक छ, अब नआत्तिनु होला। सबैलाई बिन्ती गर्न चाहन्छु, नआत्तिनु होला। प्रहरीले के भन्छ भन्ने कुरालाई प्रतीक्षा गर्नुहोला, त्यसपछि बुझ्नुहोस् कि यो देशको कानुन कसले किन्न सक्छ। अब एकैछिन प्रतीक्षा गर्नुहोस्, अबको थोरै समय बरु अरूलाई पनि जोड्ने प्रयास गर्नुहोस्। एउटा फुच्चे सोचेर उहाँले हेपेर जुन गतिमा चलाउनु भयो बाइक, त्यो गाडी त्यो आफैमा दुर्गत थियो। तपाईँले सुरुवातबाट लाइभ हेर्नुभयो भने नयाँ जोडिनु भएको व्यक्तिले कुरा बुझ्न गाह्रो भनिरहनु भएको छ, एकैछिनपछि तपाईँहरू थाहा पाउनुहुन्छ खास कुरा के हो। अब हामी नजिक पुगिसकेका छौँ, हामीले चाहेको ठाउँ पुगिसकेका छौँ।
पहिला हामी बिरामीलाई भित्र हाल्न दिन्छौँ, त्यसपछि ड्राइभरलाई बाहिर बोलाउँछौँ। अब नजिकै छ, बिरामीलाई रोकेर फोहोर टिप्न लगाउँदैनौँ, पहिला बिरामीलाई हस्पिटलमा हाल्न लगाउँछौँ र एम्बुलेन्सलाई बाहिर ल्याएर एम्बुलेन्सलाई चौकीमा हालेर चौकीले कारवाही गरेर हामी छोड्छौँ। अब हामी नजिक छौँ। अब तपाईँहरूले साथ दिनुपर्नेछ, तपाईँहरूले हौसला दिनुपर्नेछ, तपाईँहरूले ऊर्जा दिनुपर्नेछ, तपाईँहरूले सशक्त सपोर्ट दिनुपर्नेछ। यो सशक्त सपोर्टका लागि नै हामी लागिरहेका छौँ। अब तपाईँहरूको एक एक कमेन्ट चाहिन्छ, एक एक हौसला चाहिन्छ। उहाँलाई गाडीलाई पहिला एम्बुलेन्सलाई भित्र हाल्न लगाउँछौँ हामी। एउटा सानो कागजको टुक्रा टिप्न नमानेपछिको हालत अब के हुन्छ एकैछिनपछि थाहा हुन्छ। अबको 200 मिटर टाढा छौँ हामी, हस्पिटल आइसक्यो। फोहोर पहिला पहिला फोहोर टिप्ने होइन, पहिला उहाँलाई हेलो दाइ पहिला यता लिनुहोस्, यता लिनुहोस् त, फोहोर टिप्दै हुनुहुन्छ। पहिला उहाँलाई भन्नुहोस् पहिला फोहोर नटिप्नुहोस्, छिटो जाउँ छिटो जाउँ छिटो जाउँ छिटो जाउँ। पहिला फोहोर टिप्ने होइन, पहिला फोहोर टिप्ने होइन, जहाँ फोहोर फाल्नुपर्छ। एकछिन रोक्नुहोस् त, दाइलाई रोक्नुहोस् है। हेलो दाइ, हेलो दाइ, पहिला बिरामीलाई भित्र हाल्नुहोस् न। बिरामी हस्पिटलमा हो कि कहाँ हो लिने?
घर लगेको दाङ घर।
दाङ लग्ने हो हस्पिटल। एकछिन रोक्नुहोस् त्यसो भए। सहीमा फोन हान्नुहोस् त, एकैछिन म पुलिसलाई बोलाउँछु।
यो फलाम
एकैछिन यो हेर्नुहोस्, यो हो फोहोर। अब हामी नजिक छौँ, एकछिन नटिप्नुहोस् है। यो फोहोर हो है, तपाईँले यही फोहोर फाल्नुभयो हो, यो फोहोर हो हेर्नुहोस् है। जाबो यो फोहोर उठाएर एम्बुलेन्समा राख्नुहोस् दाई भन्नेकै आधारमा हामी वसुन्धराबाट ग्रान्डी हस्पिटलसम्म पुग्यौँ, त्यहाँको धुलो खाएर आयौँ, यत्रो बहस गर्नु पर्यो जाबो यो एउटा फोहोरको लाग्दा। अब तपाईँले एकैछिनपछि थाहा पाउनुहुन्छ जाबो यो फोहोर फाले बापत कति कारवाही हुन्छ। दाई सहीमा फोन हान्नुहोस् त एकैछिन, यो फोहोर नउठाउनुहोस् है, तपाईँ फोहोर नउठाउनुहोस्, यो अहिले फोहोर उठाएर हुँदैन। तपाईँको घर चाहिँ दाङ हो,
म दाङ हो। म यो बारेमा थाहा थिएन होइन। म भर्खर अहिले भर्खर आएको।
सफाइको बारेमा थाहा छैन दाई?
यहाँ अब सधैँ अब थाहा हुन्थ्यो, अभियान थाहा पनि थिएन होइन।
हजुर, हामी चाहिँ सरसफाइ अभियानबाट हजुर चाहिँ यहाँ ग्रिन सिटी हस्पिटल आउनु पर्ने भयो।
त्यो म गाडी बाहिर फालेको थिएँ होइन, अनि बाहिर फालेको थिएँ। अब त्यो थाहा पनि
ग्रिन सिटी हस्पिटल अगाडि आउनुहोस् भन्नु, खै म कुरा गर्छु।
ग्रिन सिटी हस्पिटल अगाडि।
हेलो
हेलो,
सर, यो सिटी हस्पिटल अगाडिको प्रहरी चौकी छ नि सर,
त्यो ठाउँ कुन ठाउँ भन्नुभयो तपाईँले? स्पष्ट भयो।
ठ्याक्कै ग्रिन सिटी हस्पिटल, यो सामाकोसी ग्रिन सिटी हस्पिटल छ नि sir.
Hello,
Hello sir, hello,
तपाईँले बोलेको एकदमै जिगजेग आयो सर, स्पष्ट सुन्ने कुन ठाउँ के भएको भन्नुभयो?
यो चाहिँ ग्रिन सिटी हस्पिटल अगाडि
हेलो
सर, सुनिरहनु भएको छैन र?
सर, मेरो भनेको पाउनुहुन्छ भने एकछिन काटेर फेरि गर्नुहोस् त सर 100मा।
एकछिन एकछिन सर, ल कस्तो देश हो अब, फोनै वानमा कि टूमा? एकछिन है। यही फोहोरको लागि यत्रो बहस, यत्रो क्रियाकलाप भएको छ। मान्छे
नेपाल पक्ष। हजुर
सर, जय नेपाल सर, हामी सरसफाई अभियन्ता हो, क्लिन काष्ठमण्डपबाट केपी खनाल।
हजुर हजुर भन्नुहोस् हजुर।
Hello sir, hello सर, यो एउटा इमर्जेन्सी काम पर्यो यहाँ, यो वसुन्धरा ग्रिन सिटी हस्पिटल छ नि सर, त्यहाँनिर हामी एउटा सरसफाइ क्याम्पेन गरिरहेको छौँ, सरसफाइ, त्यहाँनिर प्रहरीलाई बोलाउन पठाउन सकिन्छ?
hello, हजुर हजुर भन्नुहोस्। हजुर हजुर, के वसुन्धराको ग्रिन सिटीमा के भन्नुभयो सर?
एउटा प्रब्लम छ सर, सरसफाइको लागि हो।
हजुर हजुर,
सरसफाइमा एउटा फोहोर फालेको हामीले भेटायौँ, अनि उहाँलाई चाहिँ एकचोटि सजाय स्वरूप दिनुपर्ने थियो, एकचोटि प्रहरीलाई बोलाइदिनु पऱ्यो सर।
वसुन्धरा भनेपछि अब राष्ट्रपति भवन नजिकको प्रहरीलाई पठाइदियो होइन त?
हस् हस् सर, हस् हस्, त्यो हजुर
तपाईँ यसो गर्नुहोस् सर, होल्डै बस्नुहोस्, म एकछिन त्यहाँको पुलिसलाई यहीँबाट फोन लगाउँछु है, होल्डै बस्नुहोस् है, नराख्नु होला, म बरु त्यहाँ राष्ट्रपति भवन अगाडिको पुलिसलाई फोन लगाउँछु है त।
होल्डमै छौँ सर, होल्डैमै छौँ। हस्, तिलङटार प्रहरी चौकी, तिलङटार
वसुन्धराको ठ्याक्कै कहाँनिर भन्नुभएको तपाईँले? green city hospital अगाडि?
green city hospital, हो हो, तिलङटार प्रहरी चौकीमा।
ल तपाईँ होल्डै बस्नुहोस् है त, म यहाँबाट फोन लगाउँछु, त्यहाँ कुरा गर्नु होला।
हस् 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 हस्। बिरामीलाई लिँदै हुनुहुन्छ सर? उपचार भयो?
गेस्टको लागि जानु।
रेस्टको लागि जाँदै हुनुहुन्छ है, दाङ जाँदै हुनुहुन्छ।
हजुर हजुर।
कति दिन भयो काठमाडौँ आउनुभएको?
19 दिन।
धेरै भयो सर।
हजुर।
उपचार त राम्रो भयो नि? ए के को बिरामी हुनुहुँदो रहेछ?
यो गाडी एक्सिडेन्ट भयो।
गाडी एक्सिडेन्ट भएको हो।
हजुर
उपचार ग्रान्डीमा गर्नुभएको छ, राम्रोसँग जानुहोला है, रेस्ट गर्नुहोला।
हजुर।
यो के भयो भने फोहोर फाल्नुभयो, त्यही भएर छोपेका छौँ हामीले है। अब रेस्ट गर्नुभएको छ। म त इमर्जेन्सी एक्सिडेन्ट भएको भए त तपाईँलाई हस्पिटल लिनुहुन्थ्यो, तपाईँ घरमा जाँदै हुनुहुन्छ, आरामसँग रेस्ट गर्दै जानुहोला है। एकैछिनपछि म उहाँलाई छोडिदिन्छु है।
त्यही त हो, हाम्रै कराले आउनुभयो उहाँ पनि गल्ती अन्जानमा हुन्छ हजुर होइन।
हजुर हजुर।
ठिकै हो, हजुरहरूले गरे यो प्रयास एकदम राम्रो कुरा हो।
यदि आज उहाँलाई कारवाही गर्ने होइन भने अरू पनि यस्तै छोडिदिन सक्छन् होइन, कारवाही नै उपाय हुन्छ। तपाईँहरू रेस्ट भएको कारणले गर्दा मैले चाहिँ एकैछिन हजुरलाई रोक्नु पर्यो है, अन्यथा नसोचिदिनु होला, हुन्छ कामना है। र लाइभ डिस्कनेक्ट भयो र मैले फेरि पनि अनुरोध गर्न चाहेँ, फोन आयो। हेलो सर, प्रहरी चौकीबाट हो,
हजुर, ग्रिन सिटी हुनुहुन्छ?
ग्रिन सिटी हस्पिटल अगाडि सर।
के भएको सर?
सर यहाँ फोहोर फाल्नुभयो बाहिर,
हजुर,
अनि उहाँलाई चाहिँ हामीले छोप्यौँ र उहाँले मान्नु भएन, बाहिर जानुभयो र उहाँलाई चाहिँ कारबाही के हुनसक्छ भनेर चाहिँ हजुर एकचोटि आइदिनु पर्यो भनेर।
फोहोर फाल्नु भएको मान्छे त्यहीँ हुनुहुन्छ फोहोर फाल्ने?
मान्छे यहीँ हुनुहुन्छ सर।
ए ल ल।
ल हस् हस् सर, हस् हस्। र यहाँ जतिले कमेन्ट गरिरहनु भएको छ, कतिपयले बुझ्नु भएको छैन होला। बिरामी सन्चो भइसकेपछि उहाँ चाहिँ रेस्टको रूपमा जाँदै हुनुहुन्छ दाङमा, त्यसैले उहाँ एम्बुलेन्समा बाटोमा 1 मिनट रोके पनि उहाँ जाँदै हुनुहुन्छ। यदि बिरामी भएर चाहिँ उहाँ चाहिँ हस्पिटलमा इमर्जेन्सी जानुपर्ने भयो भने हामीले छोड्नु पर्थ्यो र उहाँ बिरामी रेस्टकै रूपमा जानुहुन्छ। बिरामी बोल्नुहुन्छ, बिरामीले पनि भन्नुभयो फोहोर फाल्नु गल्ती भयो भनेर, त्यसैले अन्यथा चाहिँ नसोचिदिनु होला, बढी जान्ने चाहिँ कमेन्टमा नगरिदिनु होला। दाइ हजुरले गल्तीको महसुस गर्नुभयो, अब जिन्दगीभरि फोहोर फाल्नुहुन्न।
गरेँ मैले। मैले अरूलाई पनि सम्झाउँछु, दाङको जति आउँदैन एम्बुलेन्सहरू सबैलाई भन्छु त्यो नगर्नु।
अब तपाईँ हाम्रो क्याम्पेनर बन्नुपर्छ।
भन्छु ल भन्नुहोस्।
मेरो फोन नम्बर टिप्नुहोस् पहिला, म दाङमा चाँडै आउँछु।
ठिक छ। 9848 45 20
9848452031
31।
है। बिरामी घर जान थालेको छ, कुनै पनि आपत्ति छैन, अन्यथा यसलाई चाहिँ नेगेटिभ नसोचिदिनु होला है।
होइन तपाईँले यति गर्नुभयो मलाई खुसी लाग्छ।
बिरामी होइन खुसी लाग्यो हजुरलाई?
नत्र म त भाग्थेँ गर, तपाईँले मलाई 4 नम्बर त आएँ नि, सही समाज आएँ म। तपाईँले यो गर्नु भनेको राम्रो हो, राम्रो होइन त मलाई थाहा, म यो कस्तो मान्छे नि रातिमा आउँछ बाइकमा आउँछ नि, ए के गरे अब थर्काउनु खोज्छ म त्यो जस्तो लागेर मैले त्यो नगरे हो होइन।
हजुर,
त्यस्तो त्यो अनुसार तपाईँ नसोध्नु, तपाईँ त्यस्तो गर्नु खोजेर भने म इमर्जेन्सी पनि मलाई बिरामी अब हातखुट्टा भाँचिएको छ नि त, यसको लोनलाई पनि म त्यही भएर यस्तो दाङबाट आएको होइन।
त्यही त भात। म त बिरामी लिएर चाहिँ यो हस्पिटलमा आउँदै हुनुहुन्छ कि सोचेर सुरुमा मैले लाइभमा के भन्दै थिएँ भने पहिला बिरामीलाई हस्पिटलमा हालौँ, त्यसपछि तपाईँलाई बाहिर ल्याउँ भन्दै थिएँ।
दाङ म त यहाँ तर ए ए ए ए ए होइन, मलाई चाहिँ पहिला यहाँ भने जस्तो लाग्यो, मलाई ग्रिन सिटी लास्टमा चाहिँ उता रहेछ होइन। अनि भोक लागेको थियो, नास्ता खान्छु भने मैले फालेँ क्या होइन। मलाई यो थाहा पनि थिएन, म दाङबाट आएको भएर म थाहा पनि नभएको कारणले गर्दा यस्तो भयो हो।
ल
अबदेखि यस्तो फोहोर फाल्नेका कुरा छोड्नुहोस्, म लगायत अरू साथीलाई पनि मैले चाहिँ
ल, अब चाहिँ मेरो अगाडि भन्दा पनि प्रहरीको अगाडि हजुरले चाहिँ गल्तीको महसुस गर्नुहोला।
हजुर
आगामी देखमा मेरो फोन नम्बर लिनुभएको छ, मेरो फोनमा तपाईँले फोन गर्नुहोस्।
लिएछु म। हजुर नाम?
म दाङमा चाँडै आउँदैछु, दाङका युथहरूसँग सफाइ क्याम्पेन म चलाउँछु है।
ठिक छ। हजुर हजुरको शुभ नाम?
तपाईँलाई पनि म विशेष अतिथि बनाउँछु तपाईँलाई है, दाङमा तपाईँलाई विशेष अतिथि बनाउँछु।
ल ल हुन्छ हुन्छ,
तपाईँ हाम्रो क्याम्पेनको अब अभियन्ता, ठिक छ?
हस् हस्,
हाम्रो अभियान न कुनै संस्था न कुनै फाउन्डेसन, तपाईँ मैले चलाउने हो है।
ल हुन्छ।
म केपी खनाल, केपी खनाल हान्नुहोस्
हजुरको शुभ नाम सर? सेभ गरेँ सर, सम्झिन्छु म बेला बेला हजुरलाई पनि है।
है। एकदमै thank you so much sir, र thank you so much.
ल
र यहाँ कमेन्टमा अहिले पछिल्लो समयमा नबुझेर चाहिँ कसैले चाहिँ बढी जान्ने रहेछ त्यसलाई छोडिदिनु पर्यो भन्ने भएको छ।
हजुर।
बिरामी सिकिस्त त छैनन् नि है।
विशेषमा अब
सबैलाई अनुरोध गरिदिनुहोस्, म कारबाहीको महसुस गरेर जान्छु, कृपया आपत्तिजनक कमेन्ट नगरिदिनु होला भन्नुहोस् त।
हस् हुन्छ। त्यो सबैले चाहिँ मलाई नथाहा पाएर हो होइन, नथाहा पाएर गल्ती गरेँ, मैले गल्ती स्वीकारेँ होइन। अबदेखि मैले अरू साथीलाई पनि यस्तो नगर भन्ने चाहिँ मैले सल्लाह सुझाव दिन्छु होइन। अब हजुरले चाहिँ यसो गलत कमेन्ट नगरिदिनु होला है।
म प्रहरी चौकी आउँदाखेरि अब तपाईँलाई कारबाही अरू गर्दैन, माफी माग्छु, प्रहरी आउनसम्म म प्रतीक्षामा रहनेछु, कसैले चाहिँ अन्यथा नसोच्नु भनिदिनुहोस् त।
रहनेछु ल। हजुर कसैले पनि अन्यथा नसोच्नु सम्झिनु होला होइन। म चाहिँ अब लाइफमा रहनेछु।
अहिले त्यो बिरामीलाई गाह्रो पनि त भएको छैन नि,
गाह्रो त रोड आएर बिरामी सर, यो त हिँड्ने गाडीमा हलाउनु मिल्दैन नि त।
गाडीमा अहिले रेस्टमै हुनुहुन्छ नि उहाँ, दाङमा पुग्ने हो तपाईँ, बिस्तारै हिँड्नुहुन्छ, अब राम्रोसँग जानुहोला है, राम्रोसँग जानुहोला, राम्रोसँग तपाईँहरू अगाडि बढ्नुहोला।
अब दाङ पुग्नु नि त सर, दाङ पुग्ने बिस्तारै हिँड्ने। हजुर हस् हस् हुन्छ
तर के हो भने गल्ती कहाँनिर भयो भने सुरुवातमा तपाईँले फोहोर चाहिँ टिपेर हालिदिएको भए यत्रो बिग इस्यु हुन्थेन।
त्यो मलाई थाहा थिएन कि म सबैलाई थाहा थिएन।
सुन्नुहोस् त, एउटा सानो कुरामा कि अब म तपाईँलाई सम्झाउँछु है, एउटा हुन त तपाईँ मेरो एज बुवा बराको मान्छे हो, एउटा सानो फोहोरको टुक्राले यत्रो बिग इस्यु बन्यो क्या।
हजुर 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 हजुर
हरेक चिज सानैबाट हुन्छ, समस्या सानैबाट हुन्छ क्या, त्यसलाई चाहिँ सजिलै सहजीकरण गर्नुपर्छ।
म फेरि अलिकति हतार पनि छ, म दाङबाट आएको थिएँ होइन, यहाँ बोलाउनु भयो, फेरि यहाँबाट फेरि म त यहीँ होला भनिरहेको छु, कस्तो कहाँबाट घिर्ने भन्नुभयो।
त्यही त यो हस्पिटलमा बोलाउनु भयो, यहाँ आउनु भएन।
अनि पछि म फेरि हतार गएँ, म हतार गरेर भनेको भने अनि गएपछि म फेरि अब कस्तो पनि प्रयास केटाहरूले गर्छन् कि थर्काउँथे, त्यो थर्काउनलाई पनि रातिमा आएर गर्छन्।
ठिक छ, अब तपाईँले 10 जना भन्नुभएको छ, 20 जनाले सम्झाउनुहोस्, मलाई बेला बेला फोन गर्नुहोस्। दाङको एकजना यही हस्पिटलमा दाङको एकजना बुवा शिवराज कार्की भन्ने एकजना दाङको बुवा हुनुहुन्छ, एक महिना अगाडि मलद्वार विहीन, आज मलद्वार विहीन एकजना बहिनीलाई यही हस्पिटलमा दाङको एकजना बहिनीलाई मैले यहाँ उपचार गरिदिएको छु, जसको मलद्वार थिएन क्या।
अब तपाईँ हजुर हजुर
मलद्वार विहीन बहिनीलाई पैसा उठाएर मैले यहाँ यो हस्पिटलले निःशुल्क रूपमा यहीँ उपचार गरेको थियो। दाङ जिल्लाबाट सधैँ फोन आउँछ मलाई, बाबु धन्यवाद भनेर है।
ठिक छ। अब मैले अब कति अब तपाईँ कहिले यसो दाङको एम्बुलेन्स आयो भने सोध्ला होइन, त तपाईँलाई कतिको सल्लाह दिएको छ त्यसले भनेर सोध्ला।
अब तपाईँहरू पनि
म सबैलाई साथीहरूलाई भन्छु, म पनि अब दाङ जिल्लाको अब एम्बुलेन्स सञ्चालन समितिको अध्यक्ष पनि हो होइन।
ओके ओके, प्रहरी आएन अहिलेसम्म, ठिक छ।
म सबैलाई म गर्छु।
हजुरहरू अब चाहिँ यो फोहोर टिपेर यसलाई चाहिँ लिएर जानुहोस्।
म फालिदिन्छु।
पुलिस अहिलेसम्म आएनन् होइन, प्रहरी नआएकै कारणले गर्दा अब हामीले छोड्नुपर्ने अवस्था देखिएको छ।
है
र यो फोहोर चाहिँ अबदेखि प्लिज अङ्कल है, यो फोहोरसम्म नै भनिदिनुहोस् मेरो गल्ती भयो।
होइन, म गल्ती भयो होइन, मैले फालेँ पनि मैले गल्ती स्वीकार गरेँ नि त होइन। अब के भने थाहा पनि नभएर खास मेन कुरा है।
हस् हस्, thank you so much दाई, Thank you so much है, thank you so much.
ल।